नमस्ते, it's me. चिन्नु पऱ्यो नि त होइन, गोर्खाली ठ्याक्क भेष लगाएको चिङ्गु भ्लग ठ्याक्कै म फेरि आज आइसकेको छु नि त होइन। धामीपारामा चिङ्गु भ्लग बस्ने किचन निर्माणाधीन किचन बनिरहेछ, धमाधम बनिरहेछ, पैसा पनि त्यतिकै खर्च भइरहेछ, जेस बनिँदैछ एकदम राम्रोसँग बनिँदैछ। अनि त्यसको लागि चाहिँ म चाहिँ ठ्याक्क कोठाबाट ठ्याक्क निस्किरहेको छु। अब मेरो किचन बनेको आज लगभग लगभग 6-7 दिन, 5 दिन 6 दिनको आजको अन्तरालमा आइपुग्दा किचन कस्तो बनिरहेछ त्यो देखाउनु लागि चाहिँ म चाहिँ निस्किरहेको छु मेरो रुमबाट होइन। अनि यसरी म चाहिँ निस्किरहेको छु ल। मेरो रुम चाहिँ यस्तो छ नि त, अनि म निस्किनु पऱ्यो, देखाउनु पऱ्यो नि त मेरो किचन कस्तो तरिकाले बनिरहेछ है। अनि म चाहिँ मेरो किचन कस्तो तरिकाले बनिँदैछ त्यो देखाउनु लागि गइरहेको छु। यता ठक्क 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 गइरहेको छ है त। दाइले चाहिँ माथि बस्ने ठोक्दै हुनुहुन्छ, लड्नुहुन्छ होला बिस्तारै। तर हाम्रो मिस्त्री दाइ अत्यन्तै राम्रो सिप भएको दाइ हुनुहुन्छ यतापट्टि दाइ। अनि त तल हाम्रो सहायक निरज सुम्यङमा दाइ, मेरो दाइ पनि बसेको छ माथि, लडिन्छ है। अनि बुवा अनि अनुपले पनि सपोर्ट गर्दैछ। मलाई त डर लागिसक्यो खासमा चाहिँ पर्सनली चाहिँ, तर दाइहरू
लड्नुहुन्छ भनेर छ नि अरू बेला त। यो अर्जुन अलि दिएर चाहिँ
एकदमै पर्फेक्ट तरिकाले जहिले दामी तरिकाले गर्नुहुन्छ, एकदमै सुरक्षित रहेर। अनि एकदमै मजाले किचन बनिँदैछ, बनिरहेको छ। अनि अनुप साथमा बुवाले सपोर्ट गरिदिनुहुन्छ हाम्रो अर्जुन दाईलाई, विशेष अर्जुन दाईलाई, अनि सँगै हाम्रो दाईले पनि अलिअलि सपोर्ट गर्दैछ अर्जुन दाईलाई। ल
किचन कस्तो के बनिन्छ भनेर चाहिँ टक्क ठिकै बनिन्छ, राम्रै बनिन्छ।
जस दामी बनिनुपर्छ, दामी बनिनुपर्छ नि होइन। को बस्ने किचन?
अब छिङ्गु बस्ने किचन होला नि।
चिङ्गु भ्लग बस्ने किचन राम्रो बन्यो नि त होइन दाजु? अनि हाम्रो अर्जुन दाई यहाँ माथि यसरी बस्नु भएको छ। अनि दाइले चाहिँ एकदम मजाले चढी चढी हान्ने हुनुहुन्छ। किचन जस्ट राम्रो बनिँदैछ जस्तो लागिरहेको छ मलाई पर्सनली चाहिँ। कस्तो के हुँदैछ त्यो ठ्याक्क कमेन्टमा पुङ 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 लेख्नुपर्छ है, कमेन्टमा नि, कमेन्टमा ट्याक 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 यस्तो ए कम्प्युटर जस्तो भइरहेछ फेरि। हो फेरि कम्प्युटर चलाउने बानी लागेर भन्नु नमिल्ने होइन। कमेन्ट चाहिँ डुङ डुङ बुटुङ टुङ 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 वर्षा जस्तो बनाउनुपर्छ। अनि यो यस्तो तरिकाले बनिरहेको छ, स्टार्ट भइसकेको छ। अब भरे अन्तिम समय आइपुग्दा हाम्रो किचन कस्तो बनिन्छ? अर्जुन दाइ किचन त हाम्रो ठिकै बनिन्छ नि होइन?
एकदम राम्रो बनिन्छ।
ए ल ल किचन चाहिँ नि राम्रो बनिनु पऱ्यो नि त हौ किचन। अनि सरर मोटर चढाउँदै हाम्रो किचन चाहिँ बनाउनु सुरु भइसकेको छ। अब भरे फेरि अन्तिम समय आयो, अनि फेरि भोलि पर्सि ल हाम्रो किचन कम्प्लिट भइसक्छ कस्तो हुन्छ त्यसो हेर्नु लागि चाहिँ च्यानल चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला प्लिज है त। किचन एकदम राम्रो बनाउनु पर्छ भन्ने तरिकाले गर्दै गरेको, नत्र गर्थिनँ कि खासमा ल। अनि अन्तिममा हाम्रो फाइनल किचन कस्तो हुन्छ त्यसको लागि गर्नुपर्ने हुन्छ है त। किचन यसरी बनाउनु सुरु भइसकेको छ है त फाइनल्ली। अनि डे 6को काम आज कम्प्लिट भइसकेको छ। अनि दाइ चाहिँ गइसक्नु भएको छ। अनि अब म चाहिँ डे 6मा कति काम भयो, कहाँ कहाँ के के निकाल्ने, झ्याल कहाँ बस्छ, कोठा कहाँ बस्छ, डाइनिङ रुम कहाँ बस्छ त्यो देखाउनु लागि गएर चाहिँ त्यो हेर्नुपर्ने हुन्छ सबैजनाले ल। चिङ्गु भ्लगको नयाँ बस्ने, चिङ्गु भ्लग बस्ने नयाँ किचन बनिँदैछ, चिङ्गुनीहरू बस्ने किचन बनिँदैछ होइन। अनि त्यसको लागि चाहिँ म देखाउन गइरहेको छु। आज डे 6को काम गर्दा यति यसरी काम सक्यौँ हामीले दाईहरूसँग। दाईहरू अनि दाई चाहिँ घर गइसक्नु भएको छ, काम टक टक टकसँग सकाएर एकदमै मजाले काम गरिदिनु भएर दाई चाहिँ अहिले चाहिँ घरतिर लाग्नुभएको छ। अनि काम यति भएको छ आजको काम चाहिँ होइन। अनि कहाँ कोठा बनिन्छ, कहाँ डाइनिङ रुम बनिन्छ, कहाँ ढोका बस्छ, कहाँ झ्याल बस्छ, म त्यो देखाउनु छु है त, हेर्नु पऱ्यो है त। अनि यो जुन देखेको, यो जुन देखिएको भाग चाहिँ, ढोकाको भाग हो, यहाँ चाहिँ ढोका बस्छ। अनि यहाँ यो खाली जुन भाग छ, यो खाली भागमा चाहिँ अलिक ठुलो बिचको अगाडि खाली भागमा चाहिँ यहाँ चाहिँ झ्याल बस्छ, एउटा टक्कसँगले झ्याल बस्छ। अनि जुन यो देखेको खुल्ला ठाउँ चाहिँ, यहाँ देखेको यो भित्र यो खुल्ला ठाउँमा चाहिँ, यो खुल्ला ठाउँमा चाहिँ टक्कसँगले डाइनिङ रुम हुन्छ, चट्टसँगले डाइनिङ रुम हुन्छ, यसो गफ लाउने रेस्ट रुम हुन्छ, टक्कसँगले आउने जाने मान्छेहरूसँग टक्क गफ गरिन्छ, पाहुना बसिन्छ। अनि सिधै तल पनि एउटा झ्याल बस्छ, त्यहाँ तल एउटा झ्याल बस्छ। अनि यता चाहिँ यो चाहिँ के छ भन्दाखेरि यसरी यहाँ ढोकाबाट यसरी यो ढोका हो, यो ढोका भने म चाहिँ यसरी यो ढोकाबाट छिर्नुपर्ने चाहिँ टक्क यसरी छिर्छु। अनि छिरेपछि यता एउटा ढोका निस्किन्छ। यो चाहिँ यता यो जुन बारिएको कोठा यस्तो तरिकाले बारिएको छ, यस्तो तरिकाले बारिएको जुन यो कोठा, यो कोठामा चाहिँ यहाँ जुन त्यहाँ चाहिँ यहाँ चाहिँ डाइनिङ भनेर चाहिँ पकाउने हुन्छ। यता कतै ग्यास बस्छ होला, यता कतै समथिङ यता कुनै साइडमा ग्यास बस्छ।
अनि यहाँ चाहिँ ठ्याक्क पकाइन्छ। अनि यहाँ चाहिँ पकाइन्छ। अनि यो पकाउनुको लागि खाद्यान्न सामग्रीहरू चाहिँ हाम्रो यता तल यहाँबाट छिरेर ठ्याक्क यो पनि ढोका हो, यो पनि ढोका हो, यो ढोकाको भाग हो, ठ्याक्क यो ढोकाको भाग हो। अनि यहाँ ठ्याक्कै छिरिन्छ, यसरी छिरिन्छ। अनि जुन फेरि यो छिरेपछि यहाँ एउटा सानो कोठा निस्किन्छ। यो कोठा चाहिँ फेरि के हुन्छ भन्दाखेरि जुन यो फेरि यो कोठा निस्किन्छ, कोठा यत्रो सानो जो बारी कोठा चाहिँ, यो बारी कोठामा चाहिँ स्टोर रुम हुन्छ, खाद्यान्न सामग्री हुन्छ, अनि के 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 केहरू यहाँ चाहिँ स्टोर रुम हुन्छ। अनि यहाँबाट झिक्यो, यहाँ ढोका हुन्छ, यता पकायो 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 पकायो, पकाउनेले यहाँ पकाउँछ। अनि स्पेसल कुकहरू हो नि त, फेरि मै हो स्पेसल कुक। अनि यहाँ ठ्याक्कै पाकिन्छ। अनि यहाँ पाकेपछि यताबाट ठ्याक्कै यहाँ ढोका हुन्छ। अनि यहाँ छिरेपछि यहाँ चाहिँ ठक्क डाइनिङ टेबल ठुलो बस्छ, डाइनिङ टेबल, अनि रिङ्गे कुर्सी बस्छ। अनि त्यहाँ चाहिँ हामीले यसरी खानुपर्ने हुन्छ। अनि आजको काम चाहिँ यस्तो तरिकाले डे सिक्ससम्म आइपुग्दा किचन यति तरिकाले बनिसकेको छ होइन। यो दृश्य यस्तो छ। अनि झ्याल चाहिँ यहाँ पनि बस्छ एउटा झ्याल, ठ्याक्कै त्यो माथि पकाउनेको माथि पनि एउटा झ्याल बस्छ है त। यस्तो तरिकाले बनिरहेको छ, जस राम्रै बनिरहेको छ, जस दाईहरूले एकदम मजाले बनाउनुहुन्छ। डिजाइन चाहिँ बुवाले दिनुभएको, अनि किचन चाहिँ बबाल पारामा यस्तो बनिरहेको देखिरहेको छौँ होइन। कस्तो बनिन्छ फाइनल अन्तिमसम्म आइपुग्दाखेरि डे सिक्ससम्म आउँदा किचन यत्तिको बनिसकेको छ। अब डे 6, 7, 8, 9, 10 गर्दै कति डेसम्म हाम्रो किचन बनिसक्छ। अनि त्यो चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ। त्यसको लागि च्यानल सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला होइन। के छ त गाउँघरमा यस्तै छ, किचन बनिँदैछ, एउटा नयाँको कुरो, खुसीको कुरो। नयाँ किचन बनेपछि चाहिँ पक्का पनि म नयाँ मान्छेको आगमन गराउँछु। कम्प्लिट हुनु बित्तिकै त्यो कम्प्लिट भएको दिनमा त्यो घर पैँचो गर्छ नि, घर पैँचो, हो घर पैँचोको बेलामा ठ्याक्कै लिएर आउने, अनि ट्याक्क रातभरि नाच्नुपर्छ, गफ लाउनुपर्छ होइन, आउनुपर्छ। ल सबैलाई म इन्भाइट गर्छु त्यतिखेर चाहिँ ल। अनि त्यस्तो। अनि यहाँ यो जुन यो भुइँ देखेको भागमा चाहिँ टक्क सिमेन्ट हाल्ने, चट्टले सिमेन्ट प्लस्टर चिटिक्क गर्ने, एकदम दामी खालको बनाउने किचन चाहिँ होइन। किनकि चिङ्गु बस्छ, चिङ्गु भ्लग बस्ने किचन हो, त्यसैले एकदम राम्रो बनिनुपर्छ। तपाईँहरूको पनि साथ छ, तपाईँहरूले भ्यू गरेर मलाई एकदम सपोर्ट गरिराख्नु भएको छ। अझ यसरी सपोर्ट चाहियो नि त मलाई, अन्त अझै किचन राम्रो बनिन्छ होइन। यस्तो छ है त। ल फाइनली अनि भन्दै आज डे सिक्सको काम यति नै भएको छ, डे सिक्स काम यति भएको छ। अब डे सेभेन र डे एटको काम म तपाईँहरूलाई नेक्स्ट भ्लगमा देखाउनेछु। अनि त्यसरी तपाईँहरूले एकदम माया गरिदिनु पर्छ नि। डे सेभेन एटको भ्लग हेर्नुको लागि र किचन फाइनल कम्प्लिट भएकोसम्म हेर्नुको लागि तपाईँहरूले च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है त। ल बाई बाई।